हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो मुकबाङ च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो मुकबाङमा चाहिँ के छ भन्दाखेरि यहाँनिर पोर्क मोमो छ साथीहरू। अनि यहाँनिर चाहिँ पोर्क मोमो चाहिँ कतिवटा छ भन्दाखेरि यहाँ चाहिँ 15वटा लिएको छु साथीहरू। हेरौँ कति खाइसक्छु, खाइसक्यो भने सबै खाइसकेँ, खाइसकिनँ भने खाइसकिनँ साथीहरू। अनि साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै अब चाहिँ म खाना सुरु गर्छु। अनि साथीहरू मेरो भिडियो चाहिँ सुरुदेखिको लास्टसम्म हेरेर सपोर्ट दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त भन्दै अब चाहिँ म खाना सुरु गर्छु। अनि यो चाहिँ साथीहरू यो चाहिँ यसमा चाहिँ केही मिसाएको छुइनँ मैले, धनियाँ र टमाटर अनि खुर्सानी त भइहाल्यो। अनि यसमा एउटा लसुन मात्रै मिसाइदिएको छु साथीहरू, अरू केही मिसाएको छुइनँ। सिम्पल अचार, पिरो चाहिँ पिरो भयो जस्तो लाग्यो अलिकति, अघि बनाउँदा बनाउँदै चाटेको थिएँ। अनि यहाँ छ कोका कोला। ल त साथीहरू, बियर खाने ग्लासमा कोक खाइएको छ, बियर जत्तिकै भरि नभरि भयो। ल खाए साथीहरू, कोकबाटै स्टार्ट गरेँ। त साथीहरू अब चाहिँ ढिला नगरिकन खाना सुरु गरेँ ल। खाएँ ल भन्ने जस्तै त्यो मनिता सिसको सबैजनाले खाए ल भनेर अहिले भाइरल भइरहेछ नि होइन, त्यसरी नै खाए ल साथीहरू। साथीहरू मोमो हेर्दा मात्रै सानो छ, ठुल्ठुलो छ, तर मुख ठुलो भएर एकै गाँसमा छिर्दैछ। अनि साथीहरू हातैले चोप्दै खान्छु ल, यसो गरौँ अनि क्वापे। साथीहरू आफैले घरमा बनाएको भनेको आफैले बनाएको हुन्छ, मिठो हुन्छ। बजारमा किनेको फाल्टै हुन्छ नि त, दोकानमा भनौँ न, दोकानमा किनेको फाल्टै टेस्ट र आफूले बनाएको झन् मिठो। अचार पनि पिरो भएछ। साथीहरू आज चाहिँ मुकबाङमा मोमो मात्रै लिएर आएको है मैले, अरू केही ल्याइनँ, सागपात पनि ल्याइनँ, अरू केही मिक्स पनि गरिनँ, चाउचाउ साउचाउहरू पनि केही ल्याइनँ।
मोमो मात्रै खाइदिउँ न त भनेर 15वटा लिएर आएको छु। खाइसक्छु होला, किनभने मोमो मिठो लाग्छ नि त। फुट्यो मोमो। मोमो एकदम मिठो लाग्छ साथीहरू। झन् अचार चोबेर खाँदा त मोमो कसलाई मनपर्छ भन्नु होला है त। साथीहरू, 15 मोमो त खाइसकेँ त। अब योसँग चारवटा, अब त्यहाँ तिनवटा मात्रै छ। पिरो भएर ओठ सबै पोल्नु थाल्यो। ओभर यम्मी भएको छ। चम्चीले खाँदाखेरि चाहिँ यही बानी राम्रो लाग्दैन क्या, ट्याक्कै ट्याक बज्छ नि त प्लेट। अनि अझै यहाँ खाँदाखेरि त त्यति वास्ता हुँदैन, भिडियो हेर्दाखेरि पो त आवाज ठङ्की ठङ आउँदो रहेछ क्या, साह्रो चम्ची बज्ने। हातले पनि खाइँदैछ, चम्चीले पनि खाइँदैछ साथीहरू।
साथीहरू, मैले चाहिँ मोमो सबै खाएर सिद्धाइसकेको छु। 15वटा मोमो खाइसक्दिनँ होला भन्दै थिएँ। के खाइ नसक्ने, मिठो लाग्ने कुरा त खाइसक्ने हो नि। एकदमै मनपर्छ मोमो, चाउमिन, थुक्पाहरू। खाइसक्दिनँ होला साथीहरू भन्दै थिएँ, तर खाइसकेँ। तर अब कतिजनाले चाहिँ साथीहरूलाई चाहिँ लाग्दैन होला नि त फेरि मैले 15वटा मोमो खाएँ भनेर। सुरुदेखिको लास्टसम्म हेर्नुहुने साथीहरूलाई थाहा भइहाल्छ साथीहरू, मैले 15वटा मोमो खाइसकेँ खाइसकिनँ भन्दै। एकदम मिठो भयो। भिडियो पनि छोटो मिठो भयो साथीहरू। मिठो भएर होला गम कि गम ननस्टप दिएको दिएकै दिएको दिएकै खाइसकेँ। भिडियो पनि छोटै भिडियो भयो साथीहरू भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा माग्न चाहन्छु। Thank you, bye bye.